여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट 50वटा चाहिँ कोरियन ग्रामरहरू चाहिँ मैले लिएर आएको छु। सो अब धेरै विद्यार्थी साथीहरूलाई चाहिँ ग्रामर पढ्न चाहिँ धेरै गाह्रो हुन्छ। सो हामीले चाहिँ त्यति धेरै गाह्रो चाहिँ नलिने, त्यति धेरै गाह्रो चाहिँ नमान्ने ग्रामरलाई चाहिँ हामीले सबैभन्दा सुरुमा भनेको एकदम सिम्पल्ली हैन, मिनिङ जसरी चाहिँ हामीले ग्रामरलाई कण्ठ गर्ने मिनिङ जसरी, अनि मात्र हामी मिनिङ जसरी कण्ठ गरिसकेपछि त्यहाँदेखि हामी डिटेलमा जाने हो। जस्तै अब ग्रामर भनेको हामीले अब जस्तै सेन्टेन्स बनाउँदा धेरै आवश्यक हुन्छ। सेन्टेन्स बनाउँदा अथवा सेन्टेन्स पढ्दाखेरि त्यसलाई नेपालीमा उल्था गर्दाखेरि धेरै आवश्यक हुन्छ, ग्रामरको इम्पोर्टेन्ट हुन्छ। जस्तै अब खादा छ नि, खादा भयो भने के हुन्छ त? खादा भनेको त जानु हो। अब मेन थप्यो भने के भयो? यो भने, गयो भने हो। यसरी सेन्टेन्स जोड्दाखेरि पनि धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त? मिनिङ जसरी चाहिँ पहिला पढ्नु पर्यो। सो आज चाहिँ हामी ग्रामरको डिटेलमा चाहिँ पढ्दैनौँ, मिनिङ जसरी चाहिँ पढ्नेछौँ र यो कण्ठ गरिसकेपछि, यो पढिसकेपछि चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ डिटेलमा जानेछौँ है। सो हामी सुरु गरौँ। सो अब सबैभन्दा सुरुमा हेरौँ, पहिलो नम्बरमा छ भिएसटी प्लस म्यान उम्यान भनेको के हो त? यो भने हो। यसरी पढ्ने कसरी अरे? भिएसटी प्लस मेन उमेन भनेको के हो त? यो भने हो। यसरी चाहिँ हामीले कण्ठ गर्ने। अनि त्यसै गरी दोस्रोमा छ भिएसटी प्लस रियमेन उरियमेन भनेको के हो त? ने हो भने, ने विचार हो भने, ने हो भने अथवा ने विचार हो भने। त्यसै गरी तेस्रोमा छ भिएसटी प्लस रियगो उर्यगो भनेको के हो त? ने विचारले, ने विचारले। त्यसै गरी चौथोमा छ भिएसटी प्लस गो भनेको के हो त? र अथवा ए र अथवा अनि। त्यसै गरी पाँचौँमा छ खुरिगो। खुरिगो भनेको के हो त? र अथवा त्यसपछि पनि भनेर भन्छ, र अथवा त्यसपछि पनि भनेर भन्छ, प्रायः जसो चाहिँ र खुरिगो। त्यसपछि अर्को छ 6 नम्बरमा नाउन प्लस हागो। नाउन प्लस हागो भनेको के हो त? र। त्यसै गरी सातौँमा छ गुवा अथवा वा भनेको के हो? र सँग, र सँग। त्यसै गरी आठौँमा छ खुरन्ते अथवा खुरना। खुरन्ते अथवा खुरना भनेको के हो त? तर हो। यसरी चाहिँ हामी मिनिङ चाहिँ पढ्दै जाने है। त्यसै गरी 9 नम्बरमा छ खुरजिमान। खुरजिमान भनेको भए तापनि तर पनि, भए तापनि तर पनि। त्यसै गरी दसौँ नम्बरमा छ खुरेस। खुरेस भनेको त्यसैले अथवा त्यस कारणले, त्यसैले अथवा त्यस कारणले। खुरेछ पनि त अब आशा लागेर त खुरेछ भनेको हो नि त हो। यसरी चाहिँ पछि हामीले पहिला यो त्यस कारणले अथवा त्यसैले भन्ने चाहिँ पहिला मिनिङ बुझ्ने, अनि त्यसपछि चाहिँ पछि कसरी जोडियो हैन, कसरी बन्यो त्यो चाहिँ डिटेलमा पछि हामी बुझ्ने। अब त्यसै गरी यहाँ हेरौँ 11 नम्बरमा खुरनिक्का। खुरनिक्का भनेको के हो? त्यसकारण अथवा त्यसो भएकोले, त्यसकारण अथवा त्यसो भएकोले। त्यसै गरी 12मा छ खुरेदो। खुरेदो भनेको के हो त? तर पनि अथवा त्यसो गरे तापनि, तर पनि अथवा त्यसो गरे तापनि। त्यसै गरी 13 नम्बरमा छ वे न्या हामेन। वे न्या हामेन भनेको किनभने, वे न्या हामेन भनेको के हो त? किनभने। त्यसै गरी 15 नम्बरमा छ, 15 नम्बरमा छ एक्सन भिएसटी प्लस गिजने भनेको के हो त? नु अघि, अथवा नाउन प्लस जने भनेको के हो त? अघि। नाउन प्लस जने भनेको अघि हो। यसरी चाहिँ हामी पहिला मिनिङ चाहिँ बुझ्ने है। त्यसै गरी 16 नम्बरमा हेरौँ, एक्सन भिएसटी प्लस नउन हुइए भनेको अथवा थाउमे भनेको के हो त? ए पछि। त्यसै गरी अर्को तल हेरौँ, नाउन प्लस हुइए भनेको भने के हो? ए पछि। तपाईँहरू चाहिँ नोट गर्नु होला है, कपीमा टिप्नु होला। यो ग्रामर चाहिँ एकदमै इम्पोर्टेन्ट, यो ग्रामरहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी 17मा छ भिएसटी प्लस अस आस यस भनेको के हो? ए र, कारण बताउँदाखेरि हो। यो पहिला ए र भनेर चाहिँ अस आस भनेको के हो? ए र भनेर बुझ्ने, अनि बिस्तारै पछि चाहिँ हामी डिटेलमा जाने।
कुनै कारण बताउँदाखेरि हो। यसरी चाहिँ पछि हामी डिटेलमा बुझ्छौँ। त्यसै गरी 18मा छ भिएसटी प्लस मेन्स उमेन्स भनेको के हो त? दै। मेन्स उमेन्स भनेको दै हो। यसरी बुझ्ने है, बिस्तारै बुझ्ने। त्यसै गरी 19मा हेरौँ, भिएसटी प्लस दागा भनेको गर्दै गर्दा, गर्दै गर्दा। अब यिनीहरू दुईवटा के हो त? सिमिलर छ, एकदम सिमिलर छ। पहिला हामी यसको मिनिङ बुझ्ने हो, पछि गएर यिनीहरूको भर्सेसमा चाहिँ हामीले बुझ्ने हो कसरी यिनीहरू चाहिँ छुट्याउने त, यिनीहरू अप्सनमा आयो भने हामीले कसरी छुट्याउने, एन्सर चाहिँ कसरी सही छान्ने भन्ने चाहिँ पछि हामी बुझ्छौँ है। त्यसै गरी 20 नम्बरमा छ भिएसटी प्लस गोनास। गोनास भनेको के हो? ए पछि अथवा ए र, ए पछि अथवा ए र। त्यसै गरी यहाँ 21मा हेरौँ, एक्सन भिएसटी प्लस नौन्जी भनेको के हो? एको अवधि, एको अवधि, समयको कुरा गर्दाखेरि यो प्रयोग हुन्छ, एको अवधि। त्यसै गरी 22मा हेरौँ, एक्सन भिएसटी प्लस नुन छुङ्गिदा भनेको दै अथवा ई रहेको, दै अथवा ई रहेको। त्यसै गरी अर्को छ नाउन प्लस छुङ्गिदा भनेको के हो त? दै अथवा ई रहेको। त्यसै गरी 23मा हेरौँ, भिएसटी प्लस निक्का उनिक्का भनेको के हो? एकाले अथवा एको कारणले, एकाले अथवा एको कारणले। त्यस्तै गरी 24मा हेरौँ, भिएसटी प्लस गीते मुने भनेको के हो त? एको कारणले अथवा भएकोले। यो पनि कारण जनाउँदाखेरि हुन्छ, यो पनि कारण जनाउँदा हुन्छ। जस्तै अर्को छ यहाँ नाउन प्लस तेमुने भनेको ले गर्दा हो। यिनीहरू कारण जनाउने हुन्छ। अब यिनीहरू पछि हामी डिटेलमा बुझ्छौँ है, अर्को भिडियोमा डिटेलमा बुझ्छौँ। पहिला हामी चाहिँ मिनिङ बुझ्नु पर्यो। त्यसै गरी 25मा हेरौँ, भिएसटी प्लस नौन थकबुने। नौन थकबुने भनेको एको कृपाले अथवा मद्दतले, एको कृपाले अथवा मद्दतले। यो चाहिँ एकदम पोजिटिभ, थकबुने भनेको एकदम पोजिटिभ कुरामा लाग्छ। त्यसै गरी 26मा हेरौँ, भिएसटी प्लस जिमान। जिमान भनेको तापनि, तर पनि। त्यसै गरी 27मा हेरौँ, भिएसटी प्लस र अथवा उ र भनेको के हो त? न। र अथवा उ र भनेको न। त्यसै गरी 28मा हेरौँ, भिएसटी प्लस जामाजा भनेको के हो त? बित्तिकै। भिएसटी प्लस जामाजा भनेको बित्तिकै। त्यसै गरी 29मा हेरौँ, भिएसटी प्लस लउल्ते। लउल्ते भनेको के हो त? ने बेलामा अथवा दाखेरी, ने बेलामा अथवा दाखेरी हो। यसरी मिनिङ चाहिँ एकदमै पढ्ने है, यसको ग्रामरको मिनिङ चाहिँ एकदमै पढ्ने, यो बुझ्ने अनि पछि यसको डिटेल बुझ्ने। त्यसै गरी अर्को छ 30 नम्बरमा भिएसटी प्लस गिरो आधा। भिएसटी प्लस गिरो आधा भनेको निधो गर्नु अथवा निर्णय गर्नु, निधो गर्नु अथवा निर्णय गर्नु। नोट बनाउनु होला, एकदमै नोट चाहिँ लेख्दै बनाउनु होला है। त्यसै गरी अब 31मा हेरौँ, भिएसटी प्लस ल उल्कायो। लउल्कायो भनेको औ कि अथवा औ है, जस्तै गरौँ कि अथवा गरौँ है नि हो। यसरी चाहिँ हामी प्रयोग गरिन्छ। अब यसको पनि पछि डिटेलमा बुझ्ने है, पछि चाहिँ डिटेलमा बुझिन्छ। पहिला चाहिँ हामी मिनिङ यसको बुझ्नु पर्यो। त्यसै गरी 32मा हेरौँ, भिएसटी प्लस जियो। भिएसटी प्लस जियो भनेको होइन र हो कि, होइन र हो कि हो, यसरी बुझ्नुपर्छ। त्यसै गरी 33मा हेरौँ, भिएसटी प्लस लउल्सु इत्ता। लउल्सु इत्ता भनेको गर्न सक्नु, लउल्सु इत्ता भनेको गर्न सक्नु। त्यसै गरी 34मा हेरौँ, भिएसटी प्लस लउल सुअप्ता भनेको गर्न नसक्नु, लउल सुअप्ता भनेको गर्न नसक्नु। त्यसै गरी 35मा हेरौँ, भिएसटी प्लस अ आय फोदा। अ आय फोदा भनेको गरी हेर्नु अथवा यी हेर्नु, गरी हेर्नु अथवा यी हेर्नु। त्यसै गरी 36मा जाउँ, भिएसटी प्लस अ आय छुदा। आय छुदा भनेको गरिदिनु, छुदा भनेको के हो त? दिनु। अ आयले के भयो त? सेन्टेन्स जोडियो। छुदा भएपछि गरिदिनु अथवा यी दिनु। त्यसै गरी 37मा हेरौँ, भिएसटी प्लस अ आय या हादा अथवा थोइदा भनेको के हो? नुपर्छ, नुपर्छ। त्यसै गरी 38मा हेरौँ, भिएसटी प्लस दोहोरो आधा गर्ने गर्नु, दोरोकादा भने के हो? गर्ने, गर्नु। त्यसै गरी 39मा हेरौँ, भिएसटी प्लस लउल थेनिका भनेको के हो त? ने भएकाले, ने भएकाले। अब यिनीहरू भनेको नेगेटिभ हुँदाखेरि चाहिँ प्रयोग गरिन्छ। अब यो पनि पछि हामी डिटेलमा बुझ्ने है अर्को भिडियोमा। पहिला चाहिँ हामीले यो मिनिङ बुझ्ने। त्यसै गरी 40मा हेरौँ, भिएसटी प्लस थुन्जी अथवा नाउन प्लस थुन्जी भनेको के हो त? सुकै। अन्जे थुन्जी, जहिले सुकै हो। यसरी चाहिँ प्रयोग हुन्छ। पहिला चाहिँ हामी मिनिङ बुझ्ने है, मिनिङ। अब त्यसै गरी 41मा हेरौँ, भिएसटी प्लस गदुन्यो भनेको के हो त? हो नि त, छ नि त, हो नि त अथवा छ नि त। त्यसै गरी 42मा हेरौँ, भिएसटी प्लस जानायो भनेको के हो त? हो नि, छ नि, रहेछ नि, अथवा नाउन प्लस इ जानायो भनेको पनि के हो त? हो नि, छ नि, रहेछ नि। अब यिनीहरू दुईटाको के हुन्छ त? भर्सेस हुन्छ। यिनीहरू दुईटाको फरक बुझ्नुपर्छ। सो पहिला चाहिँ हामीले के गर्ने? मिनिङ बुझ्ने। अनि मिनिङ बुझेपछि चाहिँ हामी डिटेलमा पछि बुझ्छौँ है। त्यसै गरी 43मा हेरौँ, भिएसटी प्लस अया, आया, यया भनेको के हो त? यो भने मात्र, यो भने मात्र। त्यसै गरी 44मा हेरौँ, भिएसटी प्लस अदो, आदो, यदो भनेको के हो त? यता पनि अथवा ए पनि, यता पनि अथवा ए पनि। अब त्यसै गरी 46मा जाउँ, एक्सन भिएसटी प्लस नुन्दे अथवा क्वालिटी भिएसटी प्लस नौन्दे अथवा नाउन प्लस इन्दे भनेको के हो त? तर अथवा त्यसैले अथवा एकाले। यो तिनटै के हो त? तर, त्यसैले अथवा एकाले अथवा दाखेरी, यहाँ छुटेछ दाखेरी हो। यिनीहरू तिनटै चाहिँ के हो त? तर, त्यसैले, एकाले अथवा दाखेरी। अब यो चाहिँ कुन अवस्थामा आउँछ त? त्यो अवस्था अनुसार चाहिँ हामीले यिनीहरूलाई प्रयोग गर्ने है, प्रयोग गर्ने। त्यसै गरी 47मा हेरौँ, क्वालिटी भिएसटी प्लस अजिदा, आजिदा, यजिदा भनेको यी रहेको हुनु। यो पनि एकदमै इम्पोर्टेन्ट ग्रामर हो है, यी रहेको हुनु। त्यसै गरी 48मा हेरौँ, एक्सन भिएसटी प्लस गे थोइदा भनेको ने हुनु अथवा ने भए, ने हुनु अथवा ने भए। त्यसै गरी 49मा हेरौँ, भिएसटी प्लस नेयो अथवा नाउन प्लस इनेयो भनेको के हो त? रहेछ नि, हो नि, रहेछ नि, हो नि। त्यसै गरी अब हामी 50मा हेरौँ, एक्सन भिएसटी प्लस नुन गुन्यो अथवा गुना अथवा क्वालिटी भिएसटी प्लस गुन्यो अथवा गुना भनेको के हो त? रहेछ अथवा हो नि, रहेछ अथवा हो नि हो। यसरी चाहिँ हामीले पहिला सिम्पली मिनिङ जसरी चाहिँ हामीले ग्रामरलाई पढ्ने अथवा बुझ्ने, अनि त्यहाँदेखि चाहिँ पछि हामी बिस्तारै डिटेलमा जाने, कुन अवस्थामा चाहिँ हामीले कसरी प्रयोग गर्न सकिन्छ, यसको के फाइदा हुन्छ भन्दाखेरि पछि हामीलाई सेन्टेन्स बनाउँदाखेरि चाहिँ झट्ट आइहाल्छ क्या, झट्ट आइहाल्छ। मिनिङ हामीलाई आउँछ नि त, सो त्यसैले झट्ट आइहाल्छ। अनि त्यहाँदेखि चाहिँ पछि हामीले मिनिङ पढिसकेपछि, बुझेपछि त्यहाँदेखि चाहिँ हामी डिटेलमा बिस्तारै ग्रामरहरूलाई चाहिँ केलाउँदै जाने, भित्रको रुल्सहरू बुझ्ने है। त्यसरी चाहिँ हामीले गर्नु पर्यो। हामीले धेरै भास्ट, धेरै गाह्रो गरी चाहिँ ग्रामर पढ्ने होइन, ग्रामर एकदमै इजी गरी पढ्ने हो। र इक्जाममा पनि त्यति धेरै गाह्रो चाहिँ आउँदैन होइन, त्यति धेरै गाह्रो आउँदैन इक्जाममा पनि। आजको लागि चाहिँ ग्रामर चाहिँ यति नै रहेको छ। र नेक्स्ट भिडियोमा चाहिँ म अरू नयाँ ग्रामरहरू चाहिँ, इम्पोर्टेन्ट ग्रामरहरू चाहिँ लिएर आउनेछु। र तपाईँहरूलाई यो भिडियोको ग्रामर चाहिँ म पिडिएफमा तपाईँलाई डाउनलोड हुने गरी चाहिँ डिस्क्रिप्सनमा चाहिँ राखिदिनेछु। र तपाईँहरूले त्यो पिडिएफ चाहिँ डाउनलोड गरेर ट्राभल गर्दा अथवा जहाँ हिँड्दाखेरि पनि तपाईँहरूले त्यो पिडिएफभित्र रहेको ग्रामरको मिनिङहरू चाहिँ पढ्न सक्नुहुन्छ है। र तपाईँहरूले चाहिँ तपाईँको साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला, तपाईँको साथीहरूलाई पनि धेरै हेल्प हुन्छ यो भिडियोले। र I hope तपाईँहरूले यो ग्रामर चाहिँ मजाले पढ्नुहुनेछ र एउटा टाइम टेबल पनि छुट्याउनु होला, ग्रामर पढ्ने छुट्टै टाइम टेबल पनि छुट्याउनु होला है। र मजासँगले पढ्नु होला।
तपाईलाई धेरै मद्दत दिन्छ यो ग्रामरले। सो अरू के तपाईहरुलाई भन्नु छ भने हैन, केही कुरा भन्नु छ भने अथवा केही सल्लाह सुझाव दिनु छ भने तल कमेन्ट बक्स छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको लागि यति नै गरौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।